बल्खुमा तपाईँले टिकट कहीँ पनि पाउनुहुन्न, टिकट दिँदैन उनीहरूले चाहिँ गाडीबाट भेडा हाले जस्तो गाडीभित्र मान्छे हाल्ने, पैसा असुल्ने। कस्तो यताबाट र यताबाट रुट त एउटै हो नि, कस्तो यताबाट उताबाट
कस्तो एउटै दिदी, तपाईँलाई के थाहा छैन? जान्छ त
प्रपर्टी बेचेर ल्याएर के तिमीले फ्रीमा गरेको छौ त?
अनि कहाँ फ्रीमा गर्छु त?
अन्त फ्रीमा गरिरहेको छौ त? दसैँ आयो भन्दैमा तिमीलाई चाहिँ अनि अर्काको चाहिँ दशा, अर्काको लागि दशा उत्पादन गर्ने हो त तिमीले? तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुल्ने चर्को, यस्तो दसैँको बेलामा यस्तो असुल्नेको मिल्छ? किन लिने 1000 रुपियाँ?
भाडै 1000 रुपियाँ पर्छ।
कहाँको 1000 रुपियाँ?
दामनको दामनको
दामनको ल लिस्ट हेर् तपाईँ कान्छ, दामनको कति लिस्ट किन बढाएको?
लिस्ट हेर काठमाडौँबाट दामनको
कुरा होइन कि
किन बढाएको त अहिले चाहिँ? कस्तो नबढाएको?
नबढाइकन टिकट काट्नेले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छ। यहीँ बस्नु, अन्त जाने यहीँ बस्नु।
यहाँबाट तोकेको रेट त्यति हो।
हो, गुड गुड।
अनि 650 को भाडा 1000 रुपियाँ लिन्छ त?
सुन्नु न दिदी, पहिला कुरा सुन्नुहोस् न। तपाईँ
लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्, प्रुफ ल्याउनुहोस्
मलाई हजुर
हामी उहाँलाई कारवाही गर्छौँ।
है, प्रुफ ल्याउनुहोस्, के गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त तपाईँहरू।
अहिले यहाँ ठगको कुरा आयो त, कसरी ठगको कुरा आएन?
कसरी ठगको कुरा आयो, कसरी आयो भन्नुहोस् त। हामीले कुनै पनि तपाईँ
मान्छेलाई उडेर
अलिकति
होइन, त्यहाँ कुरा गरेर
उडेर उडेर जाँदा पनि 850 भन्दा वीरगन्जको भाडा 1 रुपियाँ बढी ल्यायो मलाई कल गरे भन्ने।
आउनुहोस्।
सुन्नुहोस् न, तपाईँले हाम्रो कुरा सुन्नुहोस् न।
तपाईँको
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि काम होइन, मैले हजुरलाई त्यही भन्छु, तपाईँ चुप लाग्नु र उहाँ बोल्दैछु एकछिन।
हामीले सेवा हामीले जनताको सेवा गरिरहेको छैन, हामी त जनता सेवा गरेर बसेको छैन।
मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँडेको, एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि
यहाँ बिहान 5:30 बजीदेखि 3 बजे 11सम्म
ओ असिस्टेन्ट भाइ कहाँ गयो?
बोलिदिनुहोस्।
ल आऊ यहाँ, ल हेर, यो 17,000 ल्यायो हो कि होइन?
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि होइन?
कसले लेख्यो
यहाँ कसले लेख्यो हेर्नु न, टिकट खान आउने।
ले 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 श्री एयरलाइन्स हेर्नुहोस् न,
यो? कतिजनाको लेख्नु भयो दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि दिएको त उनीहरूलाई टिकट नलिकन पैसा दिएको?
होइन, कतिजनाको हो यो? कतिजनाको हो?
टिकट छ? टिकट खै?
गाडी आएको छैन के?
ऊको जाने हो, ऊ कि हो? कुन जाने चाहिँ पेसेन्जर हो तपाईँ?
होइन, पैसा दिएको छैन, पैसा दिएको छैन।
कि बिचौलिया हो?
होइन, बिचौलिया होइन। म
अनि पैसा नलिई कतै माथि आउन आँटेको
पैसा नदिकन कसरी हुन्छ टिकट? नभइकन कसरी जानुहुन्छ तपाईँ? तपाईँलाई जति पनि उठाउनु सक्छ बाटोमा गएपछि।
1000 रुपियाँ भाडा लिन्छु दिदी।
किन लिने 1000 रुपियाँ?
भाडै 1000 रुपियाँ पर्छ।
कहाँको 1000 रुपियाँ?
दामनको दामनको
दामनको ल लिस्ट हेर तपाईँ कान्छ, दामनको कति लिस्ट छ?
लिस्ट हेर काठमाडौँबाट दामनको लिस्ट।
लिस्ट हेर त। यहीँ बस्नु तपाईँ, यहीँ बस्नु, अन्त जाने यहीँ
भन्नुहोस्,
यहाँबाट तोकेको रेट त्यति हो।
बस्नु।
हो,
खास भाडा 650।
Good good.
अनि 650 को भाडा 1000 रुपियाँ लिन्छ त?
सुन्नु न दिदी, पहिला कुरा सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस्।
ए
तपाईँको नपराउनुहोस्।
सुनिरहेको छु मैले।
फर्पिङको बाटो कसरी ठगको कुरा आयो, कसरी आयो भन्नुहोस् त।
अहिले यहाँ ठगको कुरा आयो त, कसरी ठगको कुरा आएन?
हामीले कुनै पनि तपाईँ
मान्छेलाई उडेर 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 जाँदा
अलिकति
त्यहाँ कुरा गरेर कसरी
पनि
आउनुहोस् आउनुहोस् आउनुहोस्
हामीलाई भन्नुहुन्छ?
उडेर जाँदा ठग्ने हुन्छ?
आउनुहोस्।
यो बाटो हो भने 650 हो।
कलाकार कुरा गर्नु
सबैलाई सम्बन्धित त्यहाँ निकायमा कुरा गर्नुहोस् न, त्यहाँ कुरा गर्नुहोस्, त्यहाँ कुरा गर्नुहोस्।
कस्तो छ? किन उठाउनु भएको त तपाईँले? सम्बन्धित निकाय त तपाईँ हुनुभयो।
हामीले कोसँग उठायो ल भाडा उठाएको मान्छे देखाउनु न।
1000 रुपियाँ त उसकै मूल्यमा
होइन, हामीले 1000 रुपियाँ लिन्छौँ
तपाईँले टिकटै
तपाईँले दिएको हुन्छ?
भाडा।
काट्नुहुन्न, भाडा कसरी कुरा भयो?
हामीले गाडी हेर्नु दिदी, खास भाडा 650
तपाईँले टिकट नकाटिकन गाडीमा भाडा लिने सबभन्दा नराम्रो भयो के?
यस्तो मान्छेहरूको लुटेर खानु हुँदैन।
कसले ल्यायो?
टिकट काटेको छैन भन्ने कुरा भयो धेरैवटामा।
हेर्नुहुन्छ नाम चलानीमा।
होइन, के भयो भने तपाईँले भाडा महँगो त लिनु भएको छ नि त।
सुन्नु न पहिला कुरा सुन्नुहोस्। खोइ भाडा ल्याएको मान्छे देखाउनु न। पहिला कुरा सुन्नुहोस्, यता सुन्नुहोस्।
अहिले भने होइन,
गाडी आयो भने हामी 1000 रुपियाँ पर्छ, लामो ल्याएको छ भने हामी प्यासेन्जरसँग कन्भिन्स गरेर मात्र लिएको।
कन्भिन्स किन गर्ने?
किन गर्नु? उनीहरूको त बाध्यता छ।
नेपाल सरकारले जति तोक्यो त्यति लिने हो, किन कन्भिन्स गर्ने?
दाइ हाम्रो गाडी आउँदैन, तपाईँहरू 650मा कुन गाडी आउँछ त्यसमा जानु है।
हो, यो त ब्ल्याकमेल हो नि त। अरे
किन
किन गाडी नै छैन हाम्रो।
4-5 आउँछ किन अधिकृत
किन गाडी छैन? किन गराएको त गाडी छैन भने?
उहाँहरूलाई हामी अघिदेखि के भनेको त यथार्थ कुरा गर्ने
भने त हो त, अहिले आएर अब फेरि गाडी छैन जानु भनेर त यो राम्रो कुरो भएन नि त।
त्यही त उहाँ जाममा परेको होइन।
अहिले 1000 रुपियाँको कुरा उठाएको तपाईँले जाँदैन भन्नुभयो।
ब्ल्याकमेल गर्ने, तिमी अहिले जेलमा जान्छौ नि।
550मा
1000 रुपियाँमा तपाईँ 1000 रुपियाँ त मेन।
होइन, तपाईँ अब
ब्ल्याकमेल गर्ने?
कसलाई ब्ल्याकमेल गर्छ उहाँहरूलाई? पहिले
नेपाल सरकारको नेपाल भूमिमा बसेर तिमी ब्ल्याकमेल गर्ने? सबैजना पुग्ने चाहिँ भगवान्मा ठाउँमा होइन, अरू टिका लगाएको रहेछ त, भगवान्मा आउँदो रहेछ त।
तपाईँले पनि लाउनु भयो।
हामीले त राम्रै गरेर हिँडेको छ नि भाइ। तिमीले अहिले 1000 रुपियाँ भन्ने बित्तिकै जाँदैन भन्न सक्ने, तिमीलाई मानव त छैन।
ए दिदी, त्यति बाहेक तपाईँको गाडी, तपाईँको यो रुट लामो भन्छ गाडी भाडा,
आमा ल हेर्नुहोस्,
टिकट भन्दा काहीँ पनि मिल्दैन, त्यो
टिकट कहीँ पनि
गाडी भाडा पोसाउँदैन।
नियमभन्दा बाहिर जान मिल्दैन।
यो बल्खुमा तपाईँले टिकट कहीँ पनि पाउनुहुन्न, टिकट दिँदैन उनीहरूले चाहिँ गाडीबाट भेडा हाले जस्तो गाडीभित्र मान्छे हाल्ने, पैसा असुल्ने, कहीँ पनि तोकेको रेटमा छैन।
तिमीले होइन, यत्रजना जाने हुन्छ, उहाँहरूले पनि टिकट भन्दा बढी किन लियो भनेर आवाज उठाउनुपर्छ। तपाईँहरूको आवाज बन्न हिँडेको होइन।
होइन, उहाँहरूले त हाम्रोमा नगए अर्कोमा जा भन्ने उसले अनि भनिसक्यो त।
अनि उहाँ 1000 रुपियाँ भन्ने बित्तिकै उहाँले भन्नु भइसक्यो।
उहाँहरूलाई के भनेको छु भने हामीले यो बाटो लामो पर्छ, यो पर्दाखेरि चाहिँ तपाईँको भाडा एक्चुअल चाहिँ यताबाट जाँदा 650 हो, यताबाट जाने हो भने यति पर्छ, हुन्छ त दाइ भनिसकेपछि
कस्तो यताबाट र यताबाट रुट त एउटै हो नि, कस्तो यताबाट उताबाट हुनुहुन्छ र?
कस्तो एउटै दिदी, तपाईँलाई के थाहा छैन? यो सिस्नेरीको बाटो तपाईँको खुलेछ, यो फागेलको बाटो फर्पिङको बाटो खुलेछ छैन नि।
तपाईँको यो बाटो गयो भने 3 घन्टामा पुग्छ, यो बाटो जाँदा पनि 5.5 घन्टा लाग्छ।
किन लानु त 5 घन्टाको बाटो?
अब प्यासेन्जरहरू जान्छु भनेपछि नलामो।
होइन, टिकट यताको छुट्टै यताको छुट्टै भनेर
पेसेन्जरले भनेको छैन, भन्दैन कसैले भने त्यस्तो।
यो बाटो अब अहिले सिन्धुलीको मान्छे सिन्धुलीको बाटो खुलेको छ भाइ दिदी,
नचाहिँदो कुरा हेर्नु भाइ, मैले केही भन्न खोजेन, नठग्नुहोस्, ठगेर केही पनि हुँदैन है।
कसैलाई ठगेको छैन। हामीले उहाँहरूलाई
तपाईँले अहिले डाइरेक्ट 1000 रुपियाँ भन्नुभयो त 650 को भाडालाई
भनेर नै त काटेको हो त।
नभए नजानुस् भन्न मिल्छ त तपाईँहरूलाई?
5 रुपियाँको लागि
गाडी छैन भन्न
के
कुटी खेल्ने मान्छे हो,
मिल्छ त?
यता सुन्नु दिदी, तपाईँको 650 को भाडा होइन दिदी, तपाईँ यताबाट जाँदाखेरि तपाईँको 2 घन्टा तपाईँको बाटोको यात्रा फरक पर्छ हो।
1000 रुपियाँ भन्दा धेरै ठुलो कुरा हो। नेपालीले नेपालीलाई ठगेर लुटेर सकिने भयो देश नेपाल।
मान्छेलाई बाध्यता छ जानुपर्ने, चाडपर्व आएको छ, काम गर्ने वातावरण छैन, मान्छेलाई अहिले दुःख पाइरहेछन्।
माया नसक्ने भयो।
यो बेलामा तपाईँहरूले मानवता देखाउनुहोस् न।
टिकट किन दिएन? टिकटै दिँदैन भने सबै।
म त्यसो मानवता देखाउन त अब यसरी करनुहुन्छ, बरु फ्री सर्भिस गरिदिनु न यहाँ होइन।
फ्री सर्भिस हामी किन गर्ने? तपाईँहरूको काम हो, तपाईँहरू गर्नुहोस् न, बढी नलिनुहोस्, मानवता देखाउनुहोस्।
हाम्रो त दाइ तपाईँको हामीलाई त तपाईँको त्यत्रो प्रपर्टी बेचेर ल्याएको गाडीहरू हुन्छन् होइन, तपाईँको त्यो ड्राइभरहरू जान्छ त,
अनि प्रपर्टी बेचेर ल्याएर के तिमीले फ्रीमा गरेका छौ त?
अनि कहाँ फ्रीमा गर्छु त?
अन्त फ्रीमा गरेका छौ त? दसैँ आयो भन्दैमा तिमीलाई चाहिँ अनि अर्काको चाहिँ दशा, अर्काको लागि दशा उत्पादन गर्ने हो त तिमीले? सुहाउँछ त्यो?
अब कसलाई उत्पादन गरेको छु भने हामीले कसैसँग टिकटै काटेको छैन, कसैसँग त्यो गरेकै छैन।
सुहाउँछ त त्यो? टिकट किन टिकट सबैको हात हातमा हुनु पर्यो।
गाडी नआएसम्म यता सुन्नु दिदी, गाडी नै आएको छैन त अनि तपाईँको किन टिकट काटिरहनु?
खोइ पेसेन्जरहरू कसैको पनि छैन हात हातमा टिकट, किन छैन?
उहाँहरूलाई गाडी जाममा परिरहेको छ, हामीले भनिरहेको छौँ।
हो यस्तो बिचौलिया कुरा नगर्नु दिदीलाई, अरूलाई भन्दा पत्याउला, आशिका तामाङले पत्याउँदैन, बुझ्यौ?
यता सुन्नु न, यहाँ प्यासेन्जर सुन्नु, प्यासेन्जरलाई
गाडी यतै कतै कतै लुकाएर राखेको छ, अनि यहाँ छ त गाडी आउँछ।
प्यासेन्जरहरूलाई नै हामीले ड्राइभरसँग कुरा
यहाँ आएर कुरा गर्नुहोस् न, किन माथि बसेर कुरा? यहाँ आउनुहोस्, तल तल आएर कुरा गर्नुहोस्, तल आएर कुरा गर्नुहोस्, पुलिस प्रशासन बोलाउनुहोस्। अहिले यहाँ दुधको दुध पानीको पानी भइहाल्छ नि।
दिनको हजारौँ कल आउँछ, प्लेनमा लुटो, गाडीमा लुटो, मान्छेलाई बाध्यता छ जानुपर्ने।
ठगेर केही हुँदैन क्या भाइ, कहीँ पुग्दैन। नाचु नाचु चाहिँ भाइ,
फोन आउँछ 1000 2000वटा फोन आउँछ रुँदै, हामीलाई बाध्यता छ बुढाबुढी भएको बाबुआमा भेट्न जानुपर्ने, पैसा छैन भन्छन्।
तपाईँहरूले भन्नु पर्यो टिकट चाहियो हामीलाई भनेर, फटाइदिनु न, फुटाइदिनुहोस्, त्यो काउन्टर छ उता फुटाइदिनुहोस्। के भएर तपाईँलाई टिकट? तपाईँ यहाँबाट काठमाडौँबाट वीरगन्ज पुगेपछि तपाईँलाई टिकट चाहियो, त्यो पनि 650 जति लेखाएको छ सरकारी भाडा, त्योभन्दा बढी 1 रुपियाँ पनि तिर्ने होइन। तपाईँलाई के आकाशबाट आउँछ पैसा? आउँछ? आउँदैन नि। ल जाउँ हामी
हामी बिहान पानी पनि नखाइकन हिँड्या हुन्छौँ, तपाईँहरूको लागि हिँड्या हो हामी, हाम्रो लागि होइन।
हाम्रो रात
तपाईँहरू जनताको लागि हिँडिरहेको छौँ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ।
कहाँ पुग्ने रे तपाईँ?
होइन, सही हो।
वीरगन्ज पुग्ने। वीरगन्जको भाडा रेट हेर तपाईँ कान्छ कति छ? 850। 850 भन्दा 1 रुपियाँ तल तिर्ने होइन। मेरो फोन नम्बर टिपेर राख्नु, कसैले 850 भन्दा 1 रुपियाँ बढी रह्यो भने मलाई कल गर्ने। फोन नम्बर टिपेर राख्नु।
फेसबुकमा छ नम्बर हेरेर गर्नु होला।
होइन फेसबुकमा होइन, उहाँलाई बिचरा थाहा छ नम्बर टिपेर राख्नु। 850 भन्दा वीरगन्जको भाडा 1 रुपियाँ बढी ल्यो भने मलाई कल गरे भन्ने। म तँ आएर कारवाही गर्छु।
गाडी नम्बर नि चाहियो है, गाडी नम्बर।
गाडी नम्बर र ड्राइभरको नाम 9828
ल फोन नम्बर दिनु न।
हो,
9828। उसलाई उसको तिम्रो एउटा तिम्रो नम्बर देऊ त।
98 41
होइन, पैसा त ल्याउने ल्याउने भनेर यसले गाडी छैन जानु भनेर कुराएर कुराएर यार
39 17 फोन गर्नु।
किन छैन गाडी? छ, किन नआउनु गाडी?
मान्छेको त के भन्छ समयको, त्यही त समयको त कुनै महत्वै भएन।
सब लुकाएर राखेको छ यहाँ। अहिले वीरगन्जको 2000 रुपियाँ दिन्छु भन्दा अहिले यहाँ गाडी हुन्छ लाइनको लाइन, कहाँ नआउने गाडी?
अनि छ
कहाँ जान्छ यहाँको लाइन? यहाँको गाडी के अमेरिकाको मान्छे बोक्न जान्छ र?
तपाईँहरूले गाडी छैन भन्यो भने कि गाडी छैन
डबल भाडा
जाँदैन।
भन्यो तपाईँलाई त अहिले त्यो 1000 भयो भने गाडी
दिँदा गाडी उपलब्ध हुन्छ, अनि तपाईँहरूलाई कम भाडा दिँदा तपाईँहरू जानुहोस् भन्ने मानवता भएन यो कुरा।
ल ल कसलाई चाहियो ल? ल आशिका दिदी भनेर सेभ गरेर राख भाइ, बुझ्यौ?
तपाईँहरू बुझिरहनुहोस्, सबैलाई सबैलाई भनेको, एउटालाई मात्रै तक्केर भनेन, मानवता देखाउनुहोस्।
आशिका दिदी भनेर सेभ गर। तिमीलाई यहाँबाट उसम्मको 800 कति रे कान्छ? 800 कति?
850 हो।
850 भन्दा 1 रुपियाँ भाडा बढिरह्यो भने मलाई कल गर्नु ल है। ल उहाँ म रात बाँड्न जान मलाई हतार छ बाढी परेकोमा है। ल है,
धेरैको समस्या सुन्नुपर्ने छ। ल
हस्।
म आउँछु फेरि है।
तपाईँहरू पनि सजग हुनुहोस्, त्यति हो।
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को, यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबलै डबलै तपाईँहरूले त अझ भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि, म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँहरूले
6500को, 6500को रेटै 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो सरले
बोलाउनुहोस् न त, तपाईँले कता लुकाइराख्नु भएको छ?
सरलाई अहिले बोलाउनुहोस् न।
सरलाई बोलाउनु, सरलाई बोलाउनु,
तलबाट पठाएर यहाँ आउनु, हामी
हुनुहुन्न क्या अहिले कसले
तलको सर हुनुहुन्न भने
आइरहेको छ।
भन्नुभयो?
सरलाई बोलाउनुहोस्, अहिले सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता
उतापट्टि श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यी तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगरे
सर बाहिर हुनुहुन्छ,
एकदमै धेरै
जनताले
सर बाहिर
आएको हेर्नुहोस्
त ठग्ने हो यस्तो गर्न पाइन्छ त।
हुनुहुन्छ, अनिल सर बाहिर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नुभयो नि? मैले भन्नु खोजेको कुरा बुझ्नुभयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन, तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट
भन्ने कुरो।
असिस्टेन्ट? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको र उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष हो?
मेरो 9 वर्ष हो।
9 वर्ष भएको थाहा हुँदैन।
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
तपाईँहरूलाई?
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन, हेर्नुहोस् है। केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेको छ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु त?
झन् देशमा यस्तो विपत्ति भएको बेला यस्तो गर्न मिल्छ भने के तपाईँहरूले पनि?
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको।
हिजो फोन
कस्तो नो, कस्तो आक्रोश
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
आक्रोश होइन, तपाईँहरूले बुझ्नुपर्ने कुरा होइन भने के?
आक्रोशको कुरै होइन नि।
यो सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ।
दसैँमा आएर हुने साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले किन बढायो त?
होइन, यो पहिला कुरा होइन,
अहिले चाहिँ किन बढाएको त?
पहिलाकै छैन, हेर्नुहोस् न सिस्टममा
नयाँ कुरा होइन के?
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्,
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्ने कुरो छैन।
ढिला काट्नेले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा। त्यो लिएको रातो मोबाइलले त 3000 मान्छेको के कसोबाट ठगेको देखाउनु त।
सरले बोल्नुहुन्छ
तपाईँले यहाँ तागत दुईचोटि बोतल ठोकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
यसो भने तपाईँहरूले यो भनेर पहिला कुरा
हुँदैन। कमान्ड
यहाँ अगाडि आउनुहोस्,
गर्ने भन्ने कुरो होइन कि अहिले के गर्ने भन्ने कुरा आउँछ नि।
अगाडि आएर टक गर्नु, दुईचोटि बोतल ठटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के भन्नुभयो?
बोलाउनुहोस् त, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बट्टा ठटाउनु कारण के त? के हो त यो डर ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो,
ठटाएको
कसले ठटाएको? उहाँले ठटाएको छैन।
तपाईँले चाहिँ के गर्नुभएको?
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ त तपाईँले ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु न।
सबै भरै कुरा गरे हो क्या भाइ?
सधैँ भएर
सबै तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई भनिरहेको
आवेगमा नआउनुहोस् न,
यो के को टिका लगाएको तिमीले?
छु, सर आउनुहुन्छ कुरा गर्नु।
कुन भगवान्को टिका लगा?
आवेगमा। म जुनसुकै भगवान्को नराम्रो तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अनि किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै ठुलो कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मार्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँको अधिकार छैन तपाईँले।
भगवान्लाई ठगेर ठगेर उहाँलाई पर्दैन टिका लाउन अरे।
तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि? आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, त्यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने, हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँले त्यसको जवाब होइन नि,
सबै जहाँ पनि हेर्नुहोस्, तपाईँको
सबै सरकारको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारी
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अन्त पनि काम छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला भरौटी, यहाँ एकजना झोला बहिनी है, जहाँ पनि खडा खडा।
अनि तल्लो लेभलदेखि माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त?
ल हेर्नु, यहाँ मैले झुटो बोलेको छु?
यो हामीले त सेवा गर्न खोजेको होइन यो।
होइन, तपाईँलाई क्यामेरा चाहिँ किन भनेको?
6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो मेसेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो
तपाईँ त देवी देवता
त्यो त
भनेको
जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले।
सरकारले भाडा
होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस् तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस्, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न, एक रुपियाँ त डबल होला नि, बढी भयो नि भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
कि त मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर पैसा लिएर आएको छौँ।
राम्रोसँग हामीलाई कसैले 1 रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीलाई कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ? अबको युवाहरूले।
तलबाट सडकबाट गाडी गुड्ने
कहाँको भाडा चाहियो?
हामीले
तपाईँ काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले यो सरकारको हो त, यहाँ हेर्नुहोस् है, यो सरकारको हो चिठी, यहाँ हो,
सिभिलाइजेसनको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बकाइदा लेखेर दिएको हुन्छ।
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
स्टाम्प हो, खिच्नुहोस्
खिच्नुहोस् खिच्नुहोस्, के फरक खाँदैन, खिच्नुहोस्, के फरक खाँदैन, के फरक खाँदैन।
होइन भन्नुहोस्, एक्सप्लेन गर्नुहोस्, एक्सप्लेन गर्नु न।
पहिला उहाँलाई भन्नुहोस्,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्नु पऱ्यो?
तोकेर दिएको छ, बकाइदा तोकेर दिएको।
भैरवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भयो होइन? काठमाडौँ भैरवा अथवा भैरवा काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस्, कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवा गएको तपाईँ सत्र फेसबुकभरि पेजभरि 3000 मान्छेले मलाई पठाएको छ।
होइन, छैन छैन छैन,
हेरौँ न त,
फेरि हो र त भने चाहिँ के गर्नुहुन्छ?
यस्तो झुटो कुरा नगर्नुहोस् है के।
हो रहेछ भने हामी के गर्नु पर्दैन।
हजुर, हो र छ भने के गर्नुहुन्छ?
ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्, 17,000को ल्याउनुहोस्, कसले
हेरौँ न कसले लियो
तपाईँहरूले 17,000मा होइन रहेछ भने
ल्यायो? 17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरलाई
यो हेर्नुहोस्,
होइन, टिकट काटे, यहाँ टिकट
कसले लियो भनेको
ल ल्याउनु,
काटेर पठाएको छ नि गर्दैछौँ।
कसले लियो के लियो त्यो कसले लियो ट्राभल एजेन्सी कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन हजुरहरूले।
मैले गरेर आएको।
मैले खोजी रेट गरेर आएको
17,000 तिर्ने, 17,000 तिर्ने।
यहाँ हेर्नु न, यहाँ होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु,
17,000मा काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त?
यदि भैरवा यो सुन्नु न, त्यो
हो कि भन्नु त?
1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ।
मैले
तिर्नुहुन्छ 1 लाख रुपियाँ
हामीले
सर्वसाधारणको गरेको
तिर्नुहुन्छ?
दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
मैले तपाईँलाई त्यो कुरा गरेँ होइन दिदी। यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको? देखाउनुहोस् न एकचोटि, देखाउनुहोस्।
छ यहाँ कति छ अब
हामी त
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो?
यतिले गरेर रहेछ, अर्को बुद्ध एयरलाइन्सले गरेर रहेछ।
यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा तर हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो तपाईँ,
होइन।
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ पत्रकार हो, सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त पत्रकार, पत्रकार हो तपाईँ,
होइन, त्यो नसुन्नुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार छ? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् है,
तपाईँहरू पत्रकार हो, खै देखाउनु
ठिक छ, तपाईँहरूलाई सुन्नु भाइ, नबोल, उहाँ बोल्दै हुन्छ, तिमी नबोल भाइ, उहाँ चाहिँ बोल्दैछ, तिमी नबोल।
ल्याउनुहोस् हामीले पनि
आजदेखिबाट
बहिनी
तपाईँ औँला ठडाएर नबोल्नुहोस्,
पत्रकार, पत्रकार हो तपाईँहरू।
म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्छ भने सानो म एउटा क्लिप बनाउँछु तपाईँको है।
सुन्नु
बोल्दिनु।
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही निर्णय अनुसार गरेको, हामी त्योभन्दा 1 रुपियाँ बेसी लिएको छैन।
सरकारले तोकेको भन्दा हामीले 1 रुपियाँ पनि ल्याएको छैन।
हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँ यहाँ छ त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्,
हामी उहाँलाई कारवाही गर्छौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त, तपाईँहरू
के गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन। एकचोटि ल्याउनुहोस् क्या,
यसै त भनेको, त्यही त भनेको, तपाईँलाई
तपाईँले
बोलिदिनुहोस् न त।
कहाँनिर कसले 17,000 भाडा लियो भने क्या
ल्याउनुहोस् न बहिनी, बहिनी बहिनी म राम्रो हिसाबले
होइन, बोल्नुहोस् न त, यहाँ
तपाईँ प्रमाण
भन्दैछु।
जनताको लागि
होइन।
ठिक छ, तपाईँले अब कोही
बोलिदिनुहोस् न त।
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा
लिएको छ भने हामीले स्वाभाविकै हो, हामीले मालिकको भनियो,
हो,
देखाउन तोकेको छैन,
कसले लिएको छ ल्याउनुहोस् होइन।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त।
त्यो जनताको लागि बोले हो है।
हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो,
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई
फेसबुकभरि छ क्या हेर्नु, तपाईँ
ल्याउनुहोस् न, के भयो?
बदनाम गर्ने तरिकाले चाहिँ
देख्नु भएको
बदनाम गरेको छैन, तपाईँहरूले
गर्नुहुन्न।
एकदम भाइरल
बोलिदिनुहोस् न।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर मलाई प्रमाण देखाउनुहोस् न।
बुझेँ मैले, यसमा त लेखेको हुन्छ।
हावादारी कुरा गर्नुहुन्छ
कस्तो हावा कुरा त्यो भाइलाई समाधान गरेर
2 मिनट, 2 मिनट
उसले त अघि बदल खटाएर उसले कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी, एकछिन
होइन, उहाँलाई बोल्न दिनुहोस् न।
सुन्नुहोस्,
तपाईँ सामाजिक अभियन्ता हो भन्दैमा जे पाए त्यो गर्न मिल्ने
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
सुन्नु सुन्नु,
सामाजिक अभियन्ताको कुरा होइन कि
होइन। के चाहिँ उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् न।
बहिनी,
हामी देखाउँछौँ,
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
तपाईँ चुप लाग्नुहोस्। होइन, तपाईँ
फेसबुकमा सुन्नु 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 सुन्नु,
फेसबुक प्रमाण होइन दिदी।
कस्तो फेसबुक
हामीले ठिक गर्नु।
फेसबुकमा हामी पनि लेख्दिउँ, जे पनि लेख्न सक्छौँ होइन।
तपाईँले 17,000को टिकट आएछ, तपाईँको बारेमा म लेखिदिन्छु ल।
ल
भएको
सर, एउटा कुरो के भने एकछिन म के भन्छु थाहा, एउटा कुरो एकछिन तपाईँहरू सुन्नुहोस् न, तपाईँले हाम्रो कुरा सुन्नुहोस् न।
है। ए दिदी, यहाँ सुन्नुहोस्, तपाईँ
सुन्नु सुन्नु,
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि
हामीले सेवा
हामी पनि त्यसै त
साँझसम्म होइन, मैले हजुरलाई त्यही भन्छु, तपाईँ चुप लाग्नु न, उहाँ बोल्दै एकछिन।
गर्ने हामी त जनताको सेवा गर्न गएको छैन, हामी त जनताको सेवा गरेर बसेको छैन।
मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँड्दैछु, एकछिन एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि
यहाँ बिहान 5:30 बजीदेखि 3 बजीसम्म बिहानसम्म
ओ असिस्टेन्ट भाइ कहाँ गयो?
बोलिदिनुहोस्।
ल आऊ यहाँ, ल हेर, यो 17,000 लेखा हो कि होइन?
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि होइन?
कसले लेख्यो?
यहाँ कसले लेख्यो हेर्नु न, टिकट खान
यो ले ले श्री एयरलाइन्स हेर्नुहोस् न,
यो कतिजनाको लेख्नु भयो दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन, यो कतिजनाको हो? यो कतिजनाको हो?
2 मिनट, यो प्यासेन्जर कतिजनाको हुन्छ
कतिजनाको हो?
एकजनाको हो यो,
अझै सर्च गर्नुहोस् न दिदी।
होइन होइन, हेर्नु
एकजनाको हो यो।
आफै बेकुफ नबन्नु न तपाईँ
यो होइन, फेसबुकको छ, फेसबुकमा
बेकुफ बन्न
दिदी, तपाईँ बेकुफ नबन्नुहोस् क्या।
छ क्या त, 17,000 लिएको भनेर फेसबुकमा छ के।
पत्रकारहरूको यी पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने।
सुन्नु सुन्नु, होइन हामी है, यहाँ सुन्नु सुन्नु
तपाईँले त सामाजिक अभियन्ता पो भनेको छ त।
तपाईँ बोलिदिनु सर, यति हो, हामी
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँ सामाजिक अभियन्ता भनेको तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि।
बेकुफ भएको छैन, हामीलाई फेसबुकमा टिकट
बेकुफ नभए उहाँले अहिले बेकुफ बनाएको हो कि होइन ल तपाईँले?
कहाँ मैले बेकुफ?
ए भाइ, 17,000 कहाँनिर लेखेको छ भन्नु त?
तपाईँ बोलिदिनुहोस्, यति मात्रै हो भाडा भनेर बोलिदिनुहोस्
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ यति मात्र पहिले भन।
हामीले यति गरेको थियौँ, हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ हामीलाई? तिमी पत्रकार भन्छौ?
भाइ,
को हो तिमी?
यो नसमात, ल नसमात,
भाइ, ओ भाइ, भाइ,
को हो तिमी?
कहाँ हेर्नु?
सरलाई बोल्न देऊ त, सरले बोल्नुहोस् न।
सुन्नु सुन्नु,
तपाईँ
मसँग आएको
ए
एकछिन एकछिन चुप लाग्नुहोस् न,
भाइ हो।
दिदी, यहाँ सुन्नु, तपाईँ सामाजिक अभियन्ता होला
एकछिन चुप लाग्नुहोस् न।
आजबाट नलिदिनु होला।
है, तर एउटा कुरो क्या, हामीले यो सुन्नुहोस्,
लिएकै छ, लिएको प्रुफ ल्याउनु भनिरहेको छु हामी। सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु फ्लाइटहरूलाई।
रातो त्यो पनि जनताको सेवामा हामी लागिरहेको छौँ,
सर सुन्नु, होइन
कति बजी उठाउने डिले
तपाईँहरू चाहिँ हामीले जनताको सेवा
सर,
हुन्छ।
गरेर हिँड्ने।
एकछिन चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त।
2 मिनट ल म बोल्दैछु, सुन्नु सुन्नु सुन्नु
जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा उहाँलाई क्लियर
कहाँ जानु यहाँको अरू
सुन्नु सुन्नु,
गर्नु,
पत्रकारहरू भागे।
हामीले लिएको हेर्नुहोस्, हामीलाई फेयर दिएको हुन्छ।
छलफलमा जाऊँ न,
सुन्नुहोस्,
उहाँलाई बोल्न दिनु।
अन्तिममा जाऊँ न पहिला।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ।
हजुर,
तपाईँ लिमिट र हाई लिमिट हुन्छ
योभन्दा बढी
होइन तपाईँले नबोल्नु, उहाँलाई बोल्न दिनु, उहाँलाई बोल्नु।
होइन। 2 मिनट, यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर, ए हजुर हजुर
हेर्नुहोस्, यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो, तपाईँले जनतालाई प्रश्न बनाइदिनुहोस् त्यति।
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको एउटै हुन्छ।
तपाईँ फोटो खिचेर लानुहोस् न, तपाईँ किनभने तपाईँ
दिल्ली तपाईँहरूले भन्नु, सुन्नु सुन्नु,
तपाईँहरूको बदनाम
लानुहोस् नै भन्दैछ
2 मिनट 2
किन
भने त।
मिनट
हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
एक्ज्याक्टली
मेरो चाहना त्यति हो, अरू केही होइन।
ए दिदी, यहाँ सुन्नुहोस्,
यति तपाईँलाई भन्दैछु म है।
सब यहाँ सुन्नु, धेरैवटा एयरलाइन्स मिसेका छन्, हेर्नुहोस्,
अब म अब उहाँसँग म बोल्छु।
बिस्तारो बोल्नुहोस् न,
बिस्तारै बोलिरहेको छ,
तपाईँ मेरो यहाँ सुन्नुहोस्,
मैले भनेको बुझ्नुभयो होला तपाईँले होइन? होइन, एक्ज्याक्टली हामीले लिएको
बुझिसकेँ मैले। यति हो, एयरलाइन्स
यहाँ सुन्नु, एकदम चुप लाग्नुहोस्
त्यति बोलिदिनु, त्यति बोलिदिनु। बिस्तारै धम्क्याएको होइन, बोलिने होइन।
तपाईँ।
प्लिज प्लिज त्यसो
धम्काउँदा तपाईँले यसरी बोलिरहनु भएको धम्क्याएको हो त?
ल ल बहिनी, म अब अब होइन, उहाँलाई शब्द लामो हुन्छ कुरा होइन, कुरा लामो नलामो
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है। अब पहिले मेरो कुरो सुन्नुहोस्। आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्। म तपाईँलाई प्रमाणसहित देखाउँछु, तपाईँलाई प्रमाणसहित
हुर्दङ्गा नगर्नु, बेतार बोल्नु।
केही छैन हामीले हेर्नु, 3 बजे आँखा रातो गरेर हेरिरहेको थियौँ तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
देखाउँछु है। तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हामीले कुरा सुन्नुहोस् तपाईँ, हाम्रो कुरा
उहाँको
न हामी फ्लाइट क्यान्सल गरिदिन्छ, हामीलाई के छ?
सुन्नुहोस् दिदी, म भन्दैछु त।
ठिक छ, ठिक छ, तपाईँले एकपल्ट
ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भने नि, हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भने नि तपाईँहरूलाई मैले, होइन?
ल अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन, सरकारले तोकेको
ए दिदी यहाँ सुन्नुहोस् न, अझ
किन बढाएकै छैन?
ठिक छ, ठिक छ, उहाँले भने ठिक हो, त्यो गरेको पनि छैन,
दिदी, अब सुन्नुहोस्, म
एकछिन बोल्न दिनुहोस् न।
गरेको पनि छैन।
तपाईँलाई भनिदिन्छु है।
यति हो।
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न,
कमेन्ट
कस्तो
100 यात्रुबाट 6 रुपियाँ भाडा कम गरेको ठिक छ,
बोल्नु त त्यो तपाईँको ठाउँ चाहियो नि, बुझेर सोचेर हेर्नु पर्यो नि, के हो कसो
हाम्रो
के प्रमाणपत्र तिम्रो
हो, तथ्य हेरेर हिँड्नु
जस्तो दिल्लीको फ्लाइट
नम्बर ल्याऊ, म पठाइदिउँला।
पर्यो नि।
यहाँ सुन्नुहोस्
भएन, म
नो, छैन
दिदी,
देखाउँछु त।
छैन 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 छैन।
यहाँ सुन्नुहोस् दिदी, म तपाईँलाई भन्छु दिदी, यहाँ सुन्नुहोस्, भाडा 17,000 भनेपछि काठमाडौँ
48,000 तिरेर पठाएको छ दिल्लीबाट, श्रीनगर आएको।
एयरलाइन्सबाट यस्तो छैन भनेर बोल्नु त्यतिको लागि
त्यो माथि
त्यति हो, तपाईँले
हाम्रो हामीलाई लिनु छ
म
बुझिहाल्नु भयो
नदिनु छ नखानु छ नलाउनु छ, त्यति हो सर।
तपाईँलाई भन्छु ल, म तपाईँलाई यहीँ भनिदिन्छु ल, मेरो कुरा सुन्नुहोस् न ल, र आफू विचार पनि गर्नुहोस् ल।
त्यो भइसकिसक्यो, उहाँलाई मैले भनिसकेँ, एकछिन सिभिलाइजेसनमा जानुहोस् होइन, एकछिन
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त होइन? त्यति हो हाम्रो चाहना।
यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, त्यो भुकुरै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ सर, तपाईँहरू आएर सिधै बताइ फटाउनुहुन्छ, बोल्नु
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो
बुझेपछि
सम्मान छ,
होइन?
तपाईँ हाँस्नुभयो।
उहाँले भनिसक्नुभयो सर, बसेर बसिरहेछ अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु त भन्नु भएन, के को अभियन्ता भन्नुहुन्छ तपाईँ? बसेर कुरा गर्नुहोस् भन्नु
उहाँ जस्तो भएर सबै भएर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु, बल्ल नबुझ्नु भयो त बुझ्नुभयो,
उहाँलाई बुझाउन लागेको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ सिधो कुरा।
बुझिसक्नु भयो। मैले
बदनाम सिए एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्थ्यौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेका छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्नु भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
कसले बदमासी गरे हामी पकाउँछौँ, हामी पकाउँछौँ
नम्बर दिनुहोस्, हामी वाट्सएप गरेर पठाइदिन्छौँ।
हुन्छ हुन्छ, हामीले गरेको पनि छैन ल, गरेको भए त किन हामीले मात्र हुँदैन, हामी सबैले
कसैले लिएको छ भने नम्बर दिनुहोस्, त्यति हो।
नम।
दुई 3 बजेसम्म टाउको
यहाँ सुन्नुहोस् दिदी।
हिजो हाम्रो फ्लाइट 3 बजेसम्म।
यति हो तपाईँहरूको।